भन्सारमा नयाँ प्रविधिको प्रयोग गर्दै आगामी दिनमा भन्सारलाई सरकारले स्वचालित प्रणालीमा विकास गर्ने भएको छ। अर्थमन्त्री जनार्दन शर्माले 70औं भन्सार दिवसका अवसरमा सबै भन्सार कार्यालयहरूमा डिजिटल भुक्तानी कारोबारको उद्घाटन गर्दै भन्सारमा नयाँ नयाँ प्रविधि जोड्दै आगामी दिन भन्सारलाई स्वचालित प्रणालीमा विकास गर्ने बताए। अर्थमन्त्री शर्माले भन्सारलाई पारदर्शितासहित व्यापारलाई सहजीकरण गर्ने किसिमको बनाउने काममा सरकार लागि परेको बताए। उनले भन्सार बिन्दु र बजारको बिन्दु दुवै सुधार गर्नुपर्ने अहिलेको आवश्यकता भएको बताए। मन्त्री शर्माले डिजिटल भुक्तानीसँगै वस्तु आयात गर्ने कन्टेनरमा स्क्यानर लागू गर्ने तयारीमा सरकार रहेको बताए। उनले यसरी स्क्यानरको प्रयोगले आफ्नो देश, सामान आएको देश र भन्सारसँग सीमा जोडिएको देशको राष्ट्रिय सुरक्षामा महत्त्वपूर्ण साधन बन्ने बताए।
हामीले भन्सार बिन्दुमा हाम्रा व्यवहारलाई पारदर्शी बनाएर व्यापार सहजीकरणलाई एउटा उत्कृष्ट रूपमा अगाडि बढाउन हाम्रो आजको दायित्व हो। त्यसमा मेरो पूर्ण प्रतिबद्धता छ। म सिङ्गो अर्थ मन्त्रालयको तर्फबाट, सचिवज्यूहरूको तर्फबाट, तपाईँ सम्पूर्ण विभिन्न क्षेत्रमा काम गर्ने साथीहरूको तर्फबाट मेरो यो प्रतिबद्धता हो। र निरन्तर सुधार र गुणात्मक सुधारमा लैजाने पनि मेरो प्रतिबद्धता हो।
अर्थमन्त्री शर्माले भन्सारमा राजस्व चुहावट र तस्करी नियन्त्रण गर्नु सरकारको लागि मुख्य चुनौती रहेको बताएका छन्। उनले राजस्व चुहावट र तस्करी नियन्त्रणका लागि भन्सार विभागले मात्र गर्न नसक्ने भएकाले राज्यका सबै संयन्त्र लाग्नुपर्ने आवश्यकता भएको बताए। मन्त्री शर्माले भन्सारमा खुला सीमाको सुरक्षा, सीमा नाकामा हुने व्यापार व्यवस्थापन गर्ने विषय पनि अहिलेको चुनौतीका रूपमा रहेको बताएका छन्। उनले भन्सारलाई आयात गर्ने बिन्दुका रूपमा मात्र नभई निर्यात गर्ने माध्यम बनाउनु पर्ने बताए। स्वदेशमा नै उत्पादन भएका वस्तुलाई स्वदेशमा नै बजार उपलब्ध गराउनको लागि सरकारले नीतिगत र संरचनागत सुधार गरेर अगाडि बढ्ने अर्थमन्त्रीको भनाइ छ। उनले अहिले भइरहेको भन्सार सम्बन्धी ऐन संशोधन, नयाँ नीतिको निर्माण, संरचनागत र प्रक्रियागत सुधार गर्नुपर्ने आवश्यकता रहेको बताए। भन्सार विभाग र उद्योगी व्यवसायीहरू एक अर्काका विरोधी नभई एक अर्काका परिपूरक भएकाले दुवैले आआफ्नो जिम्मेवारीलाई पूरा गर्दा झन्झट रहित सरल रूपमा भन्सारबाट व्यापारमा सहजीकरण गर्न सकिने औल्याए।
रासो चुहावट र तस्करीको कुरा आज हाम्रो मुख्य चुनौतीको रूपमा रहेको छ। त्यो भन्सार प्रशासन एक्लैले त्यसलाई समाधान गर्न सक्दैन। त्यसको लागि सिङ्गो राज्य संयन्त्र सो अनुरूप, सो अनुकूल यो प्रतिबद्धता त्यही अनुरूपको हुन जरुरी छ। अर्थ मन्त्रालयको प्रतिबद्धता, भन्सारका कर्मचारीको प्रतिबद्धताले मात्रै यो सम्भव छैन। राज्यका सबै संरचनाहरूको प्रतिबद्धता र व्यवहार सो अनुरूप हुनुपर्दछ।
त्यस्तै अर्थमन्त्री शर्माले भन्सारमा व्यवसायीले उठाएको कारोबार मूल्यको आधारमा भन्सार मूल्याङ्कनको विषयमा निजी क्षेत्रसँग छलफल गर्ने बताए। उनले अर्थ मन्त्रालय निरन्तर निजी क्षेत्रसँगको सहकार्य गरेर अगाडि बढ्ने गरेकाले निजी क्षेत्रको जायज माग सम्बोधन गर्ने पक्षमा सरकार रहेको स्पष्ट पारे। मन्त्री शर्माले व्यापार घाटालाई अन्त्य गर्नको लागि नेपालमा नै उत्पादन वृद्धि, कच्चा पदार्थ र औजारहरूको आयातको सरकार सकारात्मक रहेको बताए। त्यस्ता कच्चा पदार्थ र औजारले आयातले नेपालमा रोजगारी सिर्जना र उत्पादन वृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउने मन्त्री शर्माको भनाइ छ। उनले पछिल्लो समय विपक्षले जनतालाई भ्रम फैल्याउने गरी अर्थतन्त्र चौपट भयो भन्दै गलत प्रचार गरेको बताए। मन्त्री शर्माले सरकार व्यवसाय र बैंक बीचको अन्तर सम्बन्धलाई सन्तुलित सहकार्य र सहमति जाने खालको वातावरण बनाउनको लागि लागि परेको बताए।
अहिले पनि आयातको करिब करिब 50%, 53 यस्तै कति पर्सेन्ट अहिले छ। समग्र आयातको त्यति प्रतिशत कच्चा पदार्थ र इक्विपमेन्टहरूको आयातमा नै लगानी भएको रेकर्ड हामीले हेर्दा हामीलाई के विश्वास छ भने त्यो आयातले अब हाम्रो अर्थतन्त्रमा, उत्पादन क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। हुन त कतिपय मान्छेहरूले जनतालाई भ्रम दिने र अर्थतन्त्र पुरै चौपट भइसकेको नेपाललाई पुरै आर्थिक रूपले एउटा ढङ्गले डामाडोल बनाएका जस्ता दुष्प्रचारहरू पनि गरिएका छन्।
त्यस्तै अर्थ सचिव मधुकुमार मरासिनीले भन्सार कार्यालयहरूमा डिजिटल भुक्तानीको सुरुवात भन्सार सम्बन्धी महत्त्वपूर्ण माइल स्टोन भएको बताए। उनले अनलाइन पेमेन्ट लागू भएसँगै सहज र सरल तरिकाबाट आयातको काम हुने तथा समयको बचत, पारदर्शिता, व्यापारलाई धेरै प्रतिस्पर्धी र सहज रूपमा भूमिका खेल्ने बताए।
ई पेमेन्ट अथवा अनलाइन पेमेन्ट सिस्टम सुरुवात भएको छ। 24वटा आशिकवटा लागू भएका भन्सारहरूबाट हामीले यो गर्छौँ। त्यो सुधारको एउटा महत्त्वपूर्ण माइलस्टोन आज हामीले चाहिँ अटेन गरेको छौँ। त्यसको लागि पनि म भन्सार प्रशासनसँग आबद्ध सम्पूर्ण साथीहरूलाई बधाई पनि दिन चाहन्छु र भन्सारका सबै हामी स्टेक होल्डर्सहरू, प्राइभेट सेक्टरलाई खास गरेर जसले एउटा ह्यासल फ्री र एकदमै सरल तरिकाबाट कारोबार गर्न चाहनुहुन्छ उहाँहरूलाई पनि बधाई दिन चाहन्छु।
त्यस्तै भन्सार विभागका महानिर्देशक नारायण प्रसाद सापकोटाले भन्सारको इतिहासमा पुरानो परम्परागत प्रणालीबाट डिजिटल भुक्तानी सुरुवात भएकाले सुनौलो दिन भएको बताए। उनले सबै भन्सार कार्यालयहरूमा डिजिटल भुक्तानी प्रणाली लागू भएको जानकारी दिए।
र आजको यो दिन भन्सारको इतिहासमा सुनौला दिन हुनेछ। यो नयाँ युगको सुरुवात हो, यो नयाँ डिपार्चर हो, नयाँ प्रस्थान हो। किनभने भन्सार प्रशासन अब ई पेमेन्टमा प्रस्थान गरेको छ, नयाँ यात्रामा भन्सार प्रशासन अब गएको छ। अब हामीले घरबाटै भुक्तानी गर्न सक्छौँ। भन्सारमा जाँचपास हुने विषय जुन हाम्रो सामान छ त्यसको घरबाटै हामीले चाहिँ भुक्तानी गर्न सक्छौँ। यो निकै ठुलो सुधार हो। धेरै वर्षदेखि छलफलमा चर्चामा रहेको विषय थियो, तर यो कार्यान्वयनमा आएको थिएन।
त्यस्तै राजस्व सचिव कृष्णहरि पुष्करले भन्सार प्रशासनलाई आधुनिकीकरण गर्न सरकार अग्रसर भएको बताएका छन्। उनले भन्सारमा लामो समयदेखि रहेका नीतिगत समस्या, प्रक्रियागत समस्या र प्राविधिक समस्यालाई क्रमशः सम्बोधन गर्ने काम गरिरहेको बताए।
भन्सार प्रशासनलाई आधुनिकीकरण गर्ने, अन्तर्राष्ट्रिय स्तरको बनाउने र भन्सार प्रशासनमा विगत लामो समयदेखि रहेका नीतिगत समस्या, प्रक्रियागत समस्या र प्राविधिक समस्याहरूलाई क्रमशः सम्बोधन गर्ने क्रममा धेरै प्रकारका उन्नति प्रगति गरिरहेका अवस्थाहरू छौँ। र आजै खास गरेर हेर्ने हो भने हामीले अनलाइन पेमेन्ट टेक्नोलोजीका कुराहरू, सिङ्गल विन्डो सिस्टमका कुराहरू, त्यसपछि अब अन्य प्रकारका प्रविधि र प्राविधिक क्षमताहरू अभिवृद्धि गर्ने कामहरू पनि भइरहेको छ।
सचिव पुष्करले भन्सार प्रशासन एकदमै परम्परागत भएकाले कतिपय राष्ट्रिय सुरक्षाको विषयहरू रहेकाले सोचेर र अध्ययन गरेर मात्र अगाडि बढ्नुपर्ने अवस्था आएकोले आधुनिकीकरण गर्न समय लाग्ने बताए। उनले भन्सारको मूल्याङ्कन विधिलाई वैज्ञानिक बनाउने विषयमा पनि निजी क्षेत्रसँग सहकार्य भइरहेको जानकारी दिए।